एक नम्बरको फटा भ्रष्टाचारीलाई संरक्षण दिने, देश विदेश घुम्नलाई लिने फटा, एक नम्बरको फटा बलात्कारी।
हो, भ्रष्टाचारी हो, हो, पैसा छोरीलाई पढाउनलाई फटा।
तपाईँ जानुहोस् कि जानु नभनेको तपाईँको म यहाँको मेम्बर। खै देखाउनुहोस्, के देखाउनु? त्यो कार्ड त छैन नि त।
कार्य समितिमा बसेर सही सही निर्णय गर्ने, अहिले आएर हामीलाई भन्ने यत्रो संस्था बिगार्ने एक नम्बरको।
ठिक छ, ल त्यो कुरा पनि गरौँ। सिग्नेचर गर्ने
छोडिदिनु, देवदूत सर नभन्नुहोस्, मेरो नाम तपाईँको मुखबाट नलिनुहोस्। तपाईँले कहिले आवाज उठाउनु भयो?
हामीलाई कहिले सम्झिनु भयो?
कहिले आफा?
तपाईँको छोरी पढाउने, जेबिएसमा पढाउने, तपाईँले यहाँ जेजेमा सिग्नेचर गर्यो भने फ्याट्ट फ्याट्ट सिग्नेचर गरिदिनु भयो।
छोरी कहाँ बढ्यो, छोरा कहाँ बढ्यो, त्यसमा लिनु नै
म तपाईँ सुन्नुहोस् न,
तपाईँहरू सबै
छैन नि,
तपाईँ प्रवचन नदिनुहोस्।
भ्रष्टाचार सम्बन्धी नबोल्नु पनि भ्रष्टाचार सरह हुन्छ। भ्रष्टाचार सम्बन्धी त्यही पदमा बसेर एक शब्द नबोल्नु भनेको नेपालको कानुनमा भ्रष्टाचार गरे सरह, त्यहाँ बस्ने नबोल्ने अहिले आएर हामीसँग यो कुरा गर्नु मिल्दैन।
यो भर्खरै राजीनामा दिएर आफ्नो आफ्नो पपेटलाई ल्याएर चाहिँ डाइरेक्टर निर्देशक बनाउन खोजेको दलालले त्यसको जवाफ दिनु पर्यो नि। त्यो दलालले यहाँ त्यसको गाडी यहीँ छ, त्यो मान्छे यहीँ छ, उसले सबै आफ्नो योजना बनाएर आफ्नो मान्छे चाहिँ निर्देशक हाल्न खोजेको छ।
कुन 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 प्रोसेसमा चाहिँ पूर्व डाइरेक्टर चाहिँ नयाँ डाइरेक्टर बनाउने बेलामा चाहिँ भित्र बस्नुपर्छ? अनि यहाँ काउन्सिल सदस्य जान नपाउने तपाईँ के भनिरहनु भएको छ? पूर्व आयुक्त यहीँ हुनुहुन्छ, काउन्सिलको मेम्बर हुनुहुन्छ होइन, उहाँहरू जान नपाउने तपाईँहरू के उहाँहरूलाई पनि झार्नुहोस्। बाई प्रोसेस गर्ने हो भने जो जो मान्छे बस्नुपर्ने उहाँहरू मात्रै बस्नुहुन्छ।
तपाईँको रिपोर्ट गर्ने च्यानल कानुनी प्रक्रिया अवलम्बन
सबै गरिसक्यौँ,
कानुनी होइन,
गर्नुहोस् क्या।
सबै गरिसक्यौँ।
परिषदलाई कानुन लाग्दैन, सांसदलाई सांसद भवनभित्र
परिषदलाई पर्दैन,
बलजबर्दी चाहिँ हुन्न,
जान पाउँछ,
पाउँछ,
बलजबर्दी
सांसद सांसद भवनभित्र जान पाउँछ, कानुनी कुरा नगर्नुहोस्।
परिषदमा जानु पर्छ। तपाईँहरूले जहिले पनि यस्तै काम गर्नुहुन्छ।
हामीले प्रश्न सोध्न पाउने नपाउने त सतर्कता केन्द्रको हामीले पत्र हो।
होला। तपाईँलाई मैले फेरि भने विधि प्रक्रिया होला, ढोकामा बसेर चिच्याएर हुन्छ।
उहाँ पनि अहिलेको निर्देशक हो, यहाँको बालुवा निर्देशक हो, उहाँको पनि मुद्दा छ।
जानु, तपाईँ यता बस्नुहोस्।
निर्वाचित भएको प्रमुख आयुक्त हुँदाहुँदै उहाँलाई हटाएर टीके प्रमुख आयुक्त ल्याएर तेजुलाल चौधरीले पूर्व युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी टीके ल्याएर अहिले नेपाली स्काउटमा यो अनियन्त्रितको बन्दी बनाएर राखिरहेको छ नेपाली स्काउटलाई। अहिलेको अवस्थामा आजको दिन नेपाली स्काउटमा के छ भने दुई दुईजना निर्देशक छ, डाइरेक्टर छ नेपाली स्काउटमा। एउटा रामप्रसाद भट्टराई, एउटा चाहिँ आज इन्टरभ्यू दिन आएको जो व्यक्ति छ सेलेक्ट हुने त्यो व्यक्ति। नेपाली स्काउटमा दुई दुईजना अनि डाइरेक्टर हुन्छ त।
राजीनामा दिइसकेको मान्छेलाई चाहिँ माथि राख्ने अनि परिषदको मान्छे चाहिँ माथि राख्नु जान नमिल्ने कुन चाहिँ कानुनमा छ भने क्या यो कुरा?
कसले चाहिँ तपाईँहरूलाई यहाँ रोक भनेको थियो?
तपाईँहरूले चाहिँ के भन्नु पर्यो, हामी यो कारणले चाहिँ पठाउनु दिएको छैन भनेर।
तपाईँहरूले प्रशासनसँग उनीहरू मिलेको हुनु पर्यो। हामीलाई जान नदिने, उनीहरू चाहिँ जान दिने भनेको कसो त्यो?
आज भएको घटना के भनेदेखि निर्देशक पदको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको थियो र जुन निर्देशक पदमा चाहिँ अहिले बालुवाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ।
हेलो हेलो,
र अर्को के त भन्दा निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टीका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ र अहिले चाहिँ विवादित भएर चाहिँ सर्वोच्च अदालतमा
हजुर हजुर हजुर, मैले अन गरेको छु हो। यहाँ रेडी भनिरहेछ। अब मैले चाहिँ अफ गरेर अन गर्छु है।
बोलाउनु बोलाउनु, प्रहरीको बटालियन अर्को पनि बोलाउनुहोस्, एकजना कम्तीमा 10 जना बोलाउनुहोस्, किनभने थोरै देखिरहेको छ नि त।
चाहिँ उपचार दिन्छ मुद्दा चाहिँ नि। र अहिले आएर चाहिँ हामीले यहाँ के उठाइरहेछौँ भने विकृति विसङ्गति र भ्रष्टाचार व्यापक छ।
हामी धेरै छौँ नि यहाँ।
निज निर्देशकले राजीनामा दिइसकेपछि पनि हाम्रो छानबिन कमिटी 13 दिनसम्म रिले अनसन र 8 दिनसम्म आमरण अनसन बसेको छानबिन कमिटीको प्रतिवेदन चाहिँ नि सार्वजनिक गर र त्यो प्रतिवेदनको आधारमा चाहिँ नि कडाभन्दा कडा चाहिँ नि कारबाही होस् भन्ने चाहिँ हाम्रो माग हो।
सोध्नुहोस् यसलाई ठ्याक्कै। हाम्रो मन्दिर हो यो, हाम्रो मन्दिरमा हामी केही गर्दैनौँ, केही बिगार्दैनौँ हाम्रो मन्दिरमा।
माथि चाहिँ उहाँहरूले अब जुन प्रोसेस गरिराख्नु भएको छ असम्बन्धित व्यक्तिहरूलाई पनि लगाउनु भएको छ। हामीले यहीँ अगाडिबाट गएको देख्यौँ क्या होइन। अब उहाँहरू को हो थाहा छैन हामीलाई, लिगल एडभाइजर भनेर भनिराख्नु भएको छ, कहिले नियुक्ति भएन लिगल एडभाइजर, किन भन्दाखेरि म त भर्खरै 3 महिना अगाडि रिजाइन गरेँ हो नि त होइन।
चेकिङ जस्तो के
म त्यो बोर्डमा हुने बेलामा त अर्कै लिगल एडभाइजर हुनुहुन्थ्यो। अब अहिलेको लिगल एडभाइजर चाहिँ कसरी अपोइन्ट हुनुभयो भन्ने कुरा थाहा हुँदैन। यहाँनिर नयाँ चाहिँ निर्देशक उहाँहरूले अपोइन्ट गर्नु खोजिराख्नु भएको छ, त्यो प्रोसेस कसरी गर्ने हो भन्ने कुराहरू थाहा हुँदैन। माथि को व्यक्तिहरू हुनुहुन्छ नै हामीलाई थाहा छैन क्या। अब जेनजी आन्दोलन पछाडि युवा मन्त्रालयले क्लियरली भनेको छ कि हरेक बैठकहरू नेपाल स्काउट राष्ट्रिय युवा परिषदको कुरा हुन्छ कि सबै जति पनि युवा मन्त्रालयको अन्तर्गतमा पर्ने जति पनि संस्थाहरू छ सबै संस्थाको बैठकलाई चाहिँ लाइभ गर्नु भनेर भन्नुभएको छ।
हो। इन्सपेक्टर साहब राम्रोसँग हेर्नुहोस् है, कसलाई पठाउने कसलाई नपठाउने, आइडी कार्ड चेक गर्नुहोस्।
तर उहाँहरूले चाहिँ अहिले यो मिटिङलाई लाइभ पनि गरिराख्नु भएको छैन क्या। त्यहाँभित्र चाहिँ नबस्नुपर्ने व्यक्तिहरू बसेर चाहिँ आफ्नो इन्ट्रेस्टको आफूलाई मन लाग्ने मान्छे, आफूले जति जे भन्यो त्यही मान्ने मान्छे र भोलि गएर करप्सन गर्नको लागि सजिलो होस्, भोलि गएर कुरा होइन, अझ हिजोमा भयो, हिजोको दिनमा जति पनि करप्सनहरू भयो त्यो कुरा लुकाउन सक्ने व्यक्ति चाहिँ आफ्नो मनको व्यक्ति, फेभरिजम जसले गर्छ त्यो मान्छेलाई बनाउनको लागि उहाँहरूले यति गोप्य तरिकाले चाहिँ निर्देशक चुन्ने काम गरिराख्नु भएको छ।
भन्नुहुन्छ नि चेक गर्नुहोस्। कोही चाहिँ छिर्न पाउने, कोही चाहिँ छिर्न नपाउने किन?
त्यसको विरुद्धमा हामीहरू यहाँ सडकमा छौँ। अगाडि गराउनुहोस् न, पूर्व अन्तर्राष्ट्रिय आयुक्त, पूर्व प्रमुख आयुक्तलाई छिर्न नदिनु तपाईँ।
हामी बुझ्छौँ, सुन्नु पहिला सुन्नु, बुझ्छौँ हामी। तर अब तपाईँहरू यहाँ आएर चाहिँ अब यस्तो भेला
हामी सबै हामी जिम्मेवार मान्छे हो, हामी केही गर्दैनौँ होइन।
सदस्य नै
हामी
जाने भन्नुहुन्छ हजुर भनेको परिषद सदस्यले भित्र जान पाउँदैन।
मिल्छ क्या, मैले भन्नु आउँदैछु।
हजुरलाई अहिले हामीले जुन विषय उठाएको छौँ हजुरले पहिला गएर
हुन्छ, म सबै बुझेर
अनि त्यसपछि वाद विवाद गरौँ न, त्यसपछि सल्लाह गरौँ।
वाद विवाद नगरौँ,
एकछिन
म तपाईँलाई भने सबैजना भित्र नआइदिनुहोस्, तपाईँ भित्र मिटिङ गर्ने बसौँला, अहिले तपाईँ बाहिर केही छैन। आज मौखिक भन्ने छ,
म विषय राख्छु, के सुन्छ
बाहिर त बस्नु, यो भित्र आउनु हाम्रो संस्था हो क्या, हाम्रो पनि
कमिटीभन्दा बाहिरको मान्छे माथि छ कि निकाल्नुहोस् न त हाम्रो हामी किन बाहिर जानु भनेको के?
म निकाल्छु भने क्या, बाहिर गएर बस्नु न। कहाँ
अनि म मेम्बर
सबै मेम्बर त हो नि।
एकछिन बाहिर बस्नु,
बहिनी पानी ल्याउन।
यहाँ जाँदैन, हामी यहाँ चाहिँ बस्छौँ।
उहाँले सुन्नु न, उहाँलाई फर्स्ट कुरा विषय नै थाहा छैन, उहाँले यतिकै हावा मार्नु होला। अब उहाँले जे भन्दा के भन्ने, हामी उहाँसँग तपाईँहरूसँग हामी बहस गरेर के काम गर्ने?
जरुरी छैन।
उहाँसँग
यहाँ के छ सिस्टम त्यो त गर्नु दिनुहोस् न।
ए बाबा, हामी अहिले जे भइरहेछ प्रक्रिया त्यहाँसम्म बसेर हामीले हाम्रो विषय लागेको कुरा आउँछ त।
के रहेछ के रहेछ जानु होला नि त।
सतर्कता केन्द्रले रोक भनेर पठाएको छ यहाँ छ।
सतर्कता केन्द्रले
विसर्जन गर्नेदेखि उनीहरू त्यही भएर हामी
लोकसेवा होला, भर्खर थाहा भयो होइन, भर्खर थाहा भयो, इन्सपेक्टर साहबलाई थाहा छ, भर्खर थाहा, इन्सपेक्टर साहबलाई थाहा छैन।
सतर्कता केन्द्रले
इन्सपेक्टर साहब र म बसेर म हामी भन्छु भने त्यो त्यति मात्र भने हो, त्योभन्दा कमसेकम विषयवस्तु त स्पष्ट भयो, विषयवस्तु नि स्पष्ट छैन त अनि यार।
ठिक छ। पहिला सुन्नु सुन्नु न,
सुन्नु, विषयवस्तु सुन्नु, विषयवस्तु स्पष्ट हुनु पऱ्यो कि परेन?
पहिला मेरो कुरा सुन्नु न।
विषयवस्तु स्पष्ट हुनु पऱ्यो कि परेन?
के हो सर बुझेर आउनुहुन्छ, त्यसमा तपाईँ सर
ए यार, अनि फेरि मैले भन्ने, फेरि उहाँ जाने, अनि फेरि आउने, त्यस्तो
के छ त यहाँ? अरू के छ त भन्नु, त्यो नबुझेको कुरा बुझ्दा गाह्रो।
मैले भने विषयवस्तु स्पष्ट हुनु पर्यो। इन्सपेक्टर साहबले त्यहाँ गएर के सोध्ने त अब? अनि उहाँले जे
सरले के बुझेर आउनुहुन्छ होला त्यसपछि
उहाँले नै बुझ्नु अब यो किलो वान र मेट्रो वान साहबको कार्य त होइन।
नेपाल स्काउट विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्धमा आवाज उठा 8 दिनसम्म आमरण अनसन बसेर यहाँ गएको, हामी पनि 8 दिन यहीँ बसेर
भन्ने हुँदैन, जिम्मेवारी मात्रै कुरा हुन्छ क्या।
आउनु भएको थियो त्यो पहिला।
आमरण अनसन बसेर गएको। विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाइरहेको छ। यो अहिले गरेको प्रवृत्ति मिलेन भन्न खोजेको, किनभने प्रमुख आयुक्त हुँदाहुँदै निर्वाचित भएको प्रमुख आयुक्त हुँदाहुँदै उहाँलाई हटाएर टीके प्रमुख आयुक्त ल्याएर तेजुलाल चौधरीले पूर्व युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी टीके ल्याएर अहिले नेपाली स्काउटमा यो अनियन्त्रितको बन्दी बनाएर राखिरहेको छ नेपाली स्काउटलाई। अब अहिले के गरिरहेछ त भन्दाखेरि दुईजनाको बिचमा भनेदेखि चाहिँ नि टीके आयुक्तले प्रमुख आयुक्तले के गरिरहेछन्, निर्देशकको चाहिँ नि भ्याकेन्सी गरिरहेछ। र अहिलेको अवस्थामा आजको दिन नेपाली स्काउटमा के छ भने दुई दुईजना निर्देशक छ, डाइरेक्टर छ नेपाली स्काउटमा, एउटा रामप्रसाद भट्टराई, एउटा चाहिँ नि आज इन्टरभ्यू दिन आएको जो व्यक्ति छ सेलेक्ट हुने त्यो व्यक्ति। नेपाली स्काउटमा दुई दुईजना अनि डाइरेक्टर हुन्छ त। हाम्रो यसको विरुद्ध गर्न आएको, यो मिल्दैन अहिले, यो भ्याकेन्सी गर्नु मिल्दैन, यो डाइरेक्टरको यो मिल्दैन अहिले, हामीले यसलाई रोक्नुहोस् र यो निचोड आइसकेपछि निचोड भइसकेपछि आउनुहोस् भन्नु खोजेँ हामीले।
खै त त्यो भित्र गएको मान्छे अहिलेसम्म बाहिर ल्याएन त किन जानु न तपाईँ भित्र?
सुन्नुहोस्, मुख्य कुरा के हो भने नेपाल सरकार मातहत भएको मुख्य अङ्ग राष्ट्रिय सतर्कता केन्द्र लोकसेवा आयोगले सोधेको प्रश्नको जवाफ त दिनु पर्यो नि।
भित्र को को हुनुहुन्छ हामीलाई हेर्न मन लाग्यो कि।
सुनेर मात्र भएन, अब यो माथि गर्नु पऱ्यो क्या।
यो संस्थाको
माथि जानु न, माथि तपाईँहरू गार्ड भएको मान्छे
यो भर्खरै राजीनामा दिएर आफ्नो आफ्नो पपेटलाई ल्याएर चाहिँ डाइरेक्टर निर्देशक बनाउन खोजेको दलालले
के हामीलाई जान दिनु पऱ्यो कि माथिको बाहिरको मान्छे छ?
जानु न।
त्यसको जवाफ दिनु पर्यो नि। त्यो दलालले यहाँ त्यसको गाडी यहीँ छ, त्यो मान्छे यहीँ छ, उसले सबै आफ्नो योजना बनाएर आफ्नो मान्छे चाहिँ निर्देशक हाल्न खोजेको छ। हो कि ल सर भन्नु त? ल तपाईँहरूलाई पनि त लोकसेवा आयोगले सोध्ला।
तपाईँहरूले बाहिर गाडी छ होइन, उहाँले आफूलाई फर्मर डाइरेक्टर भनेर भन्नुहुन्छ, why is here के उहाँ चाहिँ किन हो यहाँ? कुन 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 प्रोसेसमा चाहिँ पूर्व डाइरेक्टर चाहिँ नयाँ डाइरेक्टर बनाउने बेलामा चाहिँ भित्र बस्नुपर्छ?
अब त
अनि यहाँ काउन्सिल सदस्य जान नपाउने तपाईँ के भनिरहनु भएको छ? पूर्व आयुक्त यहीँ हुनुहुन्छ, काउन्सिलको मेम्बर हुनुहुन्छ होइन, उहाँहरू जान नपाउने तपाईँहरू के उहाँलाई पनि झार्नुहोस्। बाई प्रोसेस गर्ने हो भने जो जो मान्छे बस्नुपर्ने उहाँहरू मात्रै बस्नुहुन्छ। उहाँहरूले मन लागेको मान्छे कसैलाई चाहिँ भित्र जान पाउने, यहीँको हिजोको आयुक्तलाई भित्र छिर्न नदिने तपाईँहरू।
मैले भने अहिले तपाईँ र हाम्रो बिचमा हामी बसौँ, हामीले हाम्रो विषय राख्छौँ, यो प्रक्रिया पुरा भएन होइन सर?
हुँदै हुँदैन, यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
भित्र छिर्नु नि त, अनि के
पूर्व डाइरेक्टर जाने भित्र जान नपाउने
यो बन्द गर्नुपर्छ।
लिच्छावीलाई
एकछिन सबैजना सुन्नुहोस्।
आयुक्त।
हामी तपाईँसँग विवाद गर्न आएको होइन।
यो हालतमा भित्र गएर के हुन्छ?
हामी तपाईँसँग विवाद गर्न आएको होइन भने
तपाईँहरूको मिलाइदिने काम त हो नि हाम्रो पनि।
हामी यहाँ छैन, हामी यहाँ छौँ।
यो गरेर केही फाइदा छ भन्नु?
मान्छे भित्र किन बसिरहेको छ?
यो गरेर केही फाइदै छैन। यिनीहरूको मिलाएर गर्ने हो नि।
उनी दुईजना
तपाईँ आइरहनु भएको छ, तपाईँ बाहिर बस्नुहोस् होइन।
होइन।
उहाँ
ऊ दुईजना भित्र जानु दिँदैन अनि किन
पूर्व डाइरेक्टरलाई पर झार्नु न त।
मान्छे चाहिँ यहाँ भित्र नभएको मान्छे गएको छ क्या, मेम्बर नभएको मान्छे भित्र गएको छ, एउटा व्यक्तिको नामले भित्र गएको छ
तपाईँ पूर्व डाइरेक्टरलाई भित्र जान दिँदैन।
केही फाइदा छैन त, जाने त उहाँहरू नै हो।
होइन, फाइदा छैन। उहाँ दुईजना भित्र जानु, उहाँ दुईजना भित्र जानु नि त।
कुराकानी तपाईँले गर्ने हो होइन।
उहाँ दुईजना भित्र जानु, दुईजना भित्र नजाने।
हामीलाई हातमा मात्र लिएर जानु माथि।
इन्सपेक्टर साहब पनि आऊ भने हो क्या, इन्सपेक्टर साहब पनि आऊ भने हो के, मलाई अघि त्यहाँबाट ल तपाईँले एकजना आउनुहोस् भने हो के इन्सपेक्टर साहबले।
उहाँहरू
हो,
अधिकार
हामी बाहिर बसेर उहाँलाई पठाइदिनु।
ठिक छ।
यहाँ बाहिर बस्नु, हाम्रो ड्युटी छ, प्लिज।
एकछिन
एकछिन बाहिर गइदिनु।
कति टाइम
रोक्नुहोस्, रोक्नुहोस्,
एकछिन बाहिर बस्नु, बाहिर
रोक्नुहोस्, यो रोकिहाल्नुहोस्, तुरुन्तै रोकिहाल्नुहोस्।
कुन कुन कुरामा लिएर चाहिँ जान नपाउने?
लैजा, सबैलाई लैजा, थानामा लैजा, हामी जान तयार छौँ।
हो, हामी तयार छौँ। कहाँ कहाँ लग्नुहुन्छ?
हाम्रो संस्था हो यो,
कति दिन लगेर पिट्नुहुन्छ पिट्नुहोस्।
ए मार्साब, त्यहाँ माथि बस्ने मान्छेहरू स्काउटै होइन क्या,
सत्य कुरा लुक्दैन के, सत्य कुरा लुक्दै लुक्दैन भने
तिनीहरूलाई निकाल्नु भने बाहिर
निकाल्नु के राजीनामा दिइसकेको मान्छे हुन्छ स्काउट।
माथिकोलाई पनि झार्नु पर्यो नि त।
माथिको पनि झार्नुहोस् न हजुर, है इन्सपेक्टर साहब, माथिको झार्नुहोस् न।
मान्छे माथिको मान्छे हेर्नु नगएको छ, भित्र लुकेर के गर्नु?
राजीनामा दिएको मान्छे के काम यहाँ? निर्देशक के काम? राजीनामा दिइसकेको निर्देशकको के काम?
मिलेको भए तपाईँहरूलाई हामीले नपाउनु भयो कि माथिको
अनि
मिल्दैन। यति भ्रष्टाचार, यति
ठिक छ,
बुझेर आउँछ, निकाल्नु बुझेर आउँछ।
बुझेर
अब हामीभन्दा माथि कमान्डर
त्यही त, अब हामीले त के देख्यो भने तपाईँहरू पनि उहाँहरू
सिसी क्यामेरा छ, भिडियो छ, हेर्नुभयो हुन्छ।
सिसी क्यामेरा छ है, सिसी क्यामेरा छ, कसले निकालेको भनेर। अनि यहाँ चाहिँ राजीनामा दिएको मान्छेलाई चाहिँ किन राखेको?
मान्छे भित्र जान नदिने, अनि हामी बाहिर
अनि परिषदको मान्छेलाई चाहिँ माथि राख्नु नदिने। अनि हामी दुईजना मात्र भनेको छौँ नि, हामीले दुईजना मात्र पठाउनु भनेको छौँ। हो, यति नै भनेको नि हामीले।
दुईजना जानु, दुईजना।
होइन, दुईजना मात्रै।
के भइरहेछ तपाईँहरूको? केही घटना नघटोस् भनेर हामी बिचमा
हामी परिषद सदस्य जान नपाउने होइन। तपाईँले पूर्वलाई अब उसले चाहिँ राजीनामा दिएर एप्रुभ भइसकेको मान्छेलाई तपाईँले संरक्षण गरिराख्नु भएको छ क्या। प्रशासनले तपाईँहरूले चाहिँ उसलाई चाहिँ सहयोग गरिरहेको छ क्या। कसरी अनि हामीलाई पनि यहाँ ब्लक
हाम्रो दाजुभाइ हो, माथि जागिर नखा मान्छे माथिबाट तल झार्नुहोस्। तपाईँहरूले पनि गर्नुभएको भने
होइन, राजीनामा दिइसकेको मान्छेलाई माथि चाहिँ किन राखेको भन्ने कुरा हाम्रो केही एउटा हो क्या।
सत्य गऱ्यो भने
छानिसकेपछि उसलाई चाहिँ दिनु, दिने।
सत्य काम गर्नुहोस्।
राजीनामा दिइसकेको मान्छेलाई चाहिँ माथि राख्ने अनि परिषदको मान्छे चाहिँ माथि राख्नु जान नमिल्ने कुन चाहिँ कानुनमा छ भने क्या यो कुरा? तपाईँहरूले चाहिँ भन्नु पऱ्यो, हामी यो कारणले चाहिँ पठाउनु दिएको छैन भनेर।
हामीलाई जान नदिने, उनीहरू चाहिँ जान दिने भनेको कसो त्यो?
पठाइदिनुहोस्। तपाईँहरू पनि एकदमै धर्ममा लाग्नुहोस्, अधर्म कहिले नगर्नुहोस्। हामीले यहाँ दसौँ वर्ष भइसक्यो, यो हेरेर बस्या अति भयो, अत्याचार भयो।
नमस्कार।
अब अधिराज कुमार राजाबाट अधिराज कुमार ल्याउँदैछ, यो कुरा त बुझिनु पर्यो नि।
जानुहोस् जानुहोस् जानुहोस्।
यस्तै हो, जहिले पनि यस्तै हो।
त्यो त नबजे कानुनी प्रक्रिया होला नि।
नारा लाउनु पाउँछ नि, अधिकार हुन्छ नि नारा लाउनु, अधिकार नारा लाउनु
तपाईँ जानुहोस्। जानु नमिलेको तपाईँको खै देखाउनुहोस्।
कहाँ जाने के? म यहाँको मेम्बर। के देखाउनु?
कार्ड त चाहिएला नि, कार्ड त चाहिएला नि।
कार्ड बोकेको छ नि यहाँ।
शनिबारको दिन जानु।
आज शनिबार हो सर, आज शनिबार हो।
कानुनी विधि फलो गर्नुहोस्।
त्यही त हामीले नारा लाउनु त पायो नि।
नारा लाउने सार्वजनिक बिदाको दिन तपाईँले किन नारा लाउने?
अनि बिदाको दिन अफिस खुल्छ त?
सुन्नुहोस्, होइन, यो कार्यालयले कानुनी विधि प्रक्रिया फलो कहिले गरेको छ?
गर्ने काम तपाईँले किन?
हामीले प्रशासन नपाउने सर, हामीले प्रशासन पाउने नपाउने त सतर्कता केन्द्रको हामीले
तपाईँलाई मैले फेरि भने विधि प्रक्रिया होला।
उहाँ पनि अहिलेको निर्देशक हो, यहाँको उहाँको पनि मुद्दा
पनि सोचिनु न, उत्तर दिनुहोस् भने होइन, हामी यता बस्न आएको
तपाईँ यता बस्नुहोस्, हामी हामी कानुनी प्रोसेसमा जाने कुरा कानुनी प्रोसेसमा जानुहोस्।
भइसकेको भइसकेको छ सर,
बलजबरी गर्ने कुरा चाहिँ कानुनी बलजबरी हुने कुरा सुन्नुहोस् न। होला, हामीलाई
बल जबरजस्ती मात्र हुन्न है।
शनिबार पनि आवश्यकता अनुसार गर्न सक्छ नि त।
के आवश्यकता पर्यो होला सर?
सुन्नुहोस्, शनिबार पनि आवश्यकता अनुसार काम गर्न सक्छ नि।
पहिलो सेड्युल निकालेको छ क्या तपाईँको आजको मिटिङ भनेर।
शनिबारको दिन गर्नु
पछि तपाईँको रिपोर्ट गर्ने च्यानल कानुनी प्रक्रिया अवलम्बन गर्नुहोस् क्या।
सबै गरिसक्यौँ, सबै गरिसक्यौँ।
कानुनी होइन, परिषदलाई कानुन लाग्दैन, सांसदलाई सांसद भवनभित्र जान पाउँछ, सांसद सांसद भवनभित्र जान पाउँछ, कानुनी कुरा नगर्नुहोस्।
परिषदलाई पर्दैन, पाउँछ, परिषदमा जानुपर्छ। तपाईँहरूले जहिले पनि यस्तै काम गर्नुहुन्छ, तपाईँहरूले धेरै गरिसक्नुभयो।
सांसद सांसद भवनभित्र जान पाउँछ। राष्ट्रिय
असत्य
पूर्व प्रमुख आयुक्तलाई किन बाहिर निकाल्नु भयो भने तपाईँले?
एकतर्फी मात्र भयो क्या, साह्रै नै एकतर्फी प्रहरीको दमन चाहिँ राम्रो भएन।
आयुक्त खास भित्र छ मान्छे।
तपाईँलाई बोलाएपछि जान्छ।
अनि बाहिर यहाँको केही नभएको मान्छे
जुन प्रोसेसलाई चाहिँ राष्ट्रिय सतर्कता केन्द्रले रङ हो यो अहिले रोक भनेर भनिरहेको थियो, त्यो रोक भनेर भन्दा गर्दै पनि उहाँहरूले त्यो प्रोसेस गरिरहनु भएको छ। र हामी चाहिँ यहाँनिर उहाँहरूलाई जस्ट क्वेसन गर्नु मात्रै आइरहेको थियौँ कि सतर्कता केन्द्रले रोक भनिरहेको छ, तपाईँहरूले कुन प्रोसेसबाट गरिराख्नु भएको छ। त्यति मात्र नभएर चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गर्ने बेलामा चाहिँ जुन निर्देशक हुनुहुन्थ्यो उहाँले राजीनामा पनि दिनुभएको छैन भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको थियो। त्यो कुराहरू क्वेसन गर्नको लागि त्यो के हो भनेर प्रश्न गर्दा आउँदाखेरि चाहिँ हामीहरूलाई यहाँ गेटमै रोकियो। अब हामीलाई चाहिँ गेटमा रोकियो। अब दृश्यहरू हजुरले देख्नुहुन्छ होला भिडियोमा, हामी जबरजस्ती गरेको कुराहरू किन गरिरहेको छौँ भन्दाखेरि माथि चाहिँ उहाँहरूले अब जुन प्रोसेस गरिराख्नु भएको छ असम्बन्धित व्यक्तिहरूलाई पनि लगाउनु भएको छ। हामीले यहीँ अगाडिबाट गएको देख्यौँ क्या होइन। अब उहाँहरू को हो थाहा छैन हामीलाई, लिगल एडभाइजर भनेर भनिराख्नु भएको छ, कहिले नियुक्ति भएन लिगल एडभाइजर। किन भन्दाखेरि म त भर्खरै 3 महिना अगाडि रिजाइन गरेँ हो नि त होइन। म त्यो बोर्डमा हुने बेलामा त अर्कै लिगल एडभाइजर हुनुहुन्थ्यो। अब अहिलेको लिगल एडभाइजर चाहिँ कसरी अपोइन्ट हुनुभयो भन्ने कुरा थाहा हुँदैन। यहाँनिर नयाँ चाहिँ निर्देशक उहाँहरूले अपोइन्ट गर्नु खोजिराख्नु भएको छ, त्यो प्रोसेस कसरी गर्ने भन्ने कुराहरू थाहा हुँदैन। माथि को व्यक्तिहरू हुनुहुन्छ नै हामीलाई थाहा छैन क्या। अर्को कुरा भनेको एकदम राम्रोसँग हजुरले सुन्नुपर्ने कुरा भनेको जेनजी आन्दोलन पछाडि युवा मन्त्रालयले क्लियरली भनेको छ कि हरेक बैठकहरू नेपाल स्काउट राष्ट्रिय युवा परिषदको कुरा हुन्छ कि सबै जति पनि युवा मन्त्रालयको अन्तर्गतमा पर्ने जति पनि संस्थाहरू छ सबै संस्थाको बैठकलाई चाहिँ लाइभ गर्नु भनेर भन्नुभएको छ।
हो इन्सपेक्टर साहब राम्रोसँग हेर्नुहोस् है, कसलाई पठाउने कसलाई नपठाउने, आइडी कार्ड चेक गर्नुहोस्।
तर उहाँहरूले चाहिँ अहिले यो मिटिङलाई लाइभ पनि गरिराख्नु भएको छैन क्या। लाइभ किन गर्नु भएको छैन भन्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ नबस्नुपर्ने व्यक्तिहरू बसेर चाहिँ आफ्नो इन्ट्रेस्टको आफूलाई मन लाग्ने मान्छे, आफूले जति जे भन्यो त्यही मान्ने मान्छे र भोलि गएर करप्सन गर्नको लागि सजिलो होस्। भोलि गएर करप्सनको कुरा होइन, अझ हिजोमा भयो, हिजोको दिनमा जति पनि करप्सनहरू भयो त्यो कुरा लुकाउन सक्ने व्यक्ति चाहिँ आफ्नो मनको व्यक्ति, फेभरिजम जसले गर्छ त्यो मान्छेलाई बनाउनको लागि उहाँहरूले यति गोप्य तरिकाले चाहिँ निर्देशक चुन्ने काम गरिराख्नु भएको छ। त्यसको विरुद्धमा हामीहरू यहाँ सडकमा छौँ, सरी यहाँ त ग्राउन्डमा छौँ। अर्को कुरा भनेको यहाँ को व्यक्ति हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ यहाँ काउन्सिलको सदस्य हुनुहुन्छ, पूर्व प्रमुख आयुक्त पनि हुनुहुन्छ, म आफै स्वयं नै पूर्व अन्तर्राष्ट्रिय आयुक्त हो।
यो विजेन्द्र ढोजु पनि फटा हो।
यस्तो व्यक्तिहरू यहाँ आउँदाखेरि उहाँहरूले जान नमिल्ने रे, तर चाहिँ फेभरिजमको लागि चाहिँ आफूलाई मन लाग्दो व्यक्ति राख्नको लागि चाहिँ यहाँ भित्र जान नहुने व्यक्तिहरू पनि माथि जानु भएको छ।
यो पनि एक नम्बरको फटा हो, यो फटा हो, यो फटा हो।
न उहाँहरू लाइभ गर्नुहुन्छ, न उहाँहरू लाइभ गर्नुहुन्छ, न चाहिँ माथि को व्यक्ति हुनुहुन्छ भनेर
स्काउट बिगार्ने स्काउट बिगार्ने यो स्काउट
अहिले आएर के जस्तो मान्छेले
हामीलाई भन्नुहुन्छ।
याद गर्नु,
उपाध्यक्ष अहिले फेरि अधिराज राजाको ठाउँमा अधिराज कुमार राख्ला होइन?
एक नम्बरको फटा, पूर्व एक नम्बरको फटा, भ्रष्टाचारीलाई संरक्षण दिने, देश विदेश घुम्नलाई लिने फटा, एक नम्बरको फटा बलात्कारी।
हो, भ्रष्टाचारी हो, पैसा छोरीलाई पढाउनलाई फटा। के सुन्ने?
नो पट नो हिस।
तपाईँ प्रवचन दिने, हामीलाई प्रवचन दिने, अब तपाईँको प्रवचन चाहिएन।
के गरे तपाईँको कार्यकालमा? कार्यकालमा भयो, जे भयो भयो। हो, नो पट नो हिस।
उहाँले बिगारे हो, उहाँले बिगारे हो, सब बिगार्ने यी दलालहरू।
के दुख्नु? कार्य समितिमा बसेर सही सही निर्णय गर्ने, अहिले आएर हामीलाई भन्ने गर्ने होइन।
ठिक छ, ल त्यो कुरा पनि गरौँला, त्यो कुरा पनि गरौँला होइन। तपाईँले
फटायो एक नम्बरको तपाईँ, हामी
पढाउनु पाएपछि जे पनि सिग्नेचर गरिदिने, छोरीलाई
तपाईँले मलाई
मान्दैनौँ तपाईँलाई।
जेबिएसमा पढाएपछि सबमा सिग्नेचर गर्ने।
यत्रो संस्था बिगार्ने एक नम्बरको छोडिदिनु। देवदूत सर नभन्नुहोस्, मेरो नाम तपाईँको मुखबाट नलिनुहोस्।
किन नलिने हो?
किन लिने?
साथीभाइको नाम लिनु
फटा।
साथी होइन,
यत्रो कार्य समितिमा बसेर तपाईँले कहिले आवाज उठाउनु भयो?
के कुरा गर्नुभयो तपाईँ?
हामीलाई कहिले सम्झिनु भयो?
कहिले आफा?
तपाईँको छोरी पढाउने, जेबिएसमा पढाउने, तपाईँले यहाँ जे जेमा सिग्नेचर गर्यो भने फ्याट्ट फ्याट्ट सिग्नेचर गरिदिनु भयो।
यहाँ सुन्नु, छोरी कहाँ बढ्यो छोरा कहाँ बढ्यो त्योसँग लिनु नै छैन
म तपाईँ सुन्नुहोस् न,
तपाईँहरू सबै
नि। के कुरा हुँदैन।
तपाईँ प्रवचन नदिनुहोस्, तपाईँको प्रवचन सुन्न मन लाग्दैन,
के कुरा गर्नुभयो तपाईँ? के मैले मेरा छोराछोरी पढाउनु नपाउने के कुरा
एक नम्बरको फटा हो।
नपढाउनुहोस्, पढाउनु पाइन्छ।
गर्नुभयो तपाईँ? त्यस्तो नि हुन्छ, फ्रीमा पनि होइन, पैसा तिरेर पढाएको हो, कहीँ पनि पढाउँछ नि।
फ्रीमा पढाएपछि तपाईँले जहाँ पनि सिग्नेचर ठोकिदिनु भयो। हो, देखा छ।
आएर
नचाहिने
अहिले आएर पनि तपाईँहरूले फेरि के
एकचोटि बोल्नुभयो
मेरो
आफ्नो निजी
यो विकृति
नामबाट,
स्वार्थको लागि चाहिँ नेपाली स्काउट जस्तो
विसङ्गति र
निजी स्वार्थको लागि स्काउट बेच्नु भयो तपाईँहरूले,
चाहिँ संस्था चाहिँ बिगार्ने
मेरो नामबाट मैले एक पैसा कहीँ हिनामाना गरेँ
त्यो स्काउटको
स्काउट बेच्नेहरू उहाँ,
भने मलाई फट्टा लाउनु के
हिनामिना नबोल्नु पनि, भ्रष्टाचार सम्बन्धी नबोल्नु पनि भ्रष्टाचार सरह हुन्छ।
स्काउट बेच्नेहरू उहाँ।
मैले मेरो कार्यकालमा सुन्नु,
भ्रष्टाचार सम्बन्धी त्यही पदमा बसेर एक शब्द नबोल्नु भनेको नेपालको कानुनमा भ्रष्टाचार गरे तर त्यहाँ बस्ने नबोल्ने अहिले आएर हामीसँग यो कुरा गर्नु मिल्दैन, मिल्दैन, यो एकदम मिल्दैन।
होइन तपाईँसँग कुरा होइन, तपाईँ यो ठिक छ, तपाईँको आक्रोश ठिक छ होइन, तपाईँको आक्रोश ठिक छ होइन।
नेतृत्वमा बस्ने मान्छे तपाईँ अहिले तपाईँ किन आएको? तपाईँ अहिले किन आएको?
मलाई बोलाए के हो भने हेर्न आएको होइन, मलाई बोलाए के छ
त्यो भनिदिनु, यहाँ किन आएको,
आज सिग्नेचर गर्न आइज भने होला यहाँ।
भनेर आयो, त्यो हिसाबले आएको
के हिसाबले भनिदिनु प्रश्न। अहिले आज इन्टरभ्यू थियो होइन, तपाईँलाई थाहा थियो कि थिएन?
होइन। इन्टरभ्यू भन्ने एकचोटि हेरिदिएको होइन, इन्टरभ्यू यहाँ
डिभाइस अन छ, एकछिन हेरौँ त।
यत्रो विरोध भएको थियो कि थिएन?
सुन्नु
आमरण अनसन 8 दिन बस्यो हो कि होइन?
थाहा छ, तपाईँ बस्नु
मलाई चाहिँ कल गर्नु,
म मर्न लाग्यो कि होइन?
थाहा छ, ए यार थाहा छ होइन, यहाँ
त्यो बेला एक दिन हेर्न आउनुभयो।
एकछिन मलाई
सुन्नुहोस् है,
अहिले यिनीहरूको यो अवैधानिक तरिकाले इन्टरभ्यू ल्याएको छ, त्यसलाई समर्थन गर्न आउने
कल गर्नु न, डिभाइस अन छ,
ठिकै छ, तपाईँको विरोध आफ्नो ठाउँमा जायज हो कि
मिल्छ यो?
मलाई चाहिँ कल गर्नु न।
होइन, टिकेसीको विरोधमा विरोध गर्नु ठिक छ, मेरो के पनि विवाद छैन होइन।
मलाई चाहिँ कल गर्नु न।
मलाई के भन्यो भन्दाखेरि एउटा काम छ होइन, एउटा सेलेक्सन प्रक्रिया छ, यसो हेरिदिनु पऱ्यो भने त्यो कारणले आएको, अरू के पनि होइन।
यता आउनु नि, यता आउनु।
यहाँ विरोध भइरहेको छ त्यो पनि थाहा छैन मलाई होइन, अहिले आएपछि थाहा भयो तपाईँहरूको विरोध छ भन्ने कुरा अहिले मात्र थाहा भयो मलाई होइन। आउनु आएँ होइन, ढोका बल्ल खोल्यो, म आउँदैछ, म आउन चाहिँ सेलेक्सनलाई यसरी इन्टरभ्यू छ भनेर आएको हो होइन, मैले सकेको सहयोग गर्छु भनेर आएको हो। मेरो यसमा कुनै स्वार्थ पनि छैन। यो तपाईँहरूको विरोध छ भने पनि थाहा छैन मलाई, अहिले भर्खर थाहा भयो होइन।
निर्देशकलाई उहाँको कार्यकालमा यो निर्देशक रामप्रसाद भट्टराईलाई बचाउनु उहाँ नै हो।
सतर्कता केन्द्रले रोकेको कुरा थाहा छ थाहा छैन हजुरलाई?
माथि माथि
सतर्कता केन्द्रले यो रोक भनेर भनेको कुरा हजुरलाई थाहा छ थाहा छैन?
त्यो चाहिँ थाहा छैन होइन।
यो परिषद सदस्यलाई थाहा नभइकन कमिटीले सबै कुरा गरिरहेको छ भनेर प्रश्न किन गर्नु भएन?
सुन्नु, सतर्कता केन्द्रको चाहिँ एउटा पत्र चाहिँ मैले पनि हेरेको थिएँ, तपाईँहरूको सामाजिक सञ्जालमा मैले पनि हेरेको थिएँ होइन, के हो लेखेर पठाइदिनु लेखेको थियो। अब लेख्यो होला लेख्यो होला त्यो पनि थाहा छैन। अब यहाँ सुन्नुहोस् त, सतर्कता केन्द्रको काम यदि हो भने सतर्कता केन्द्रले रोक्नुपर्छ है।
निर्देशकै हुनुहुन्न त कसले लेख्छ त?
यो प्रक्रियामा म पनि समर्थनको कुरा होइन, जहाँनिर अनियमित भएको छ त्यो चिजलाई म समर्थन गर्नेवाला पनि छैन। ठिक छ, प्रक्रिया गलत छ भने रोक, त्यो समस्या पुरा भएन होइन। हिजो तपाईँ पनि कमिटीकै मान्छे हो, हामी सँगै काम गर्ने मान्छे हो, त्यसैले गलत चिजलाई म समर्थन गर्नेवाला पनि होइन, गर्दिनँ पनि होइन।
ए मलाई
अब यहाँ प्रक्रिया गलत छ भने रोकौँ होइन, प्रक्रिया गलत छ भने रोकौँ होइन।
गर्नुभयो तपाईँले यो नाम के हो?
म विजेन्द्र ढोगी हो।
उहाँ त प्रवचन
मिडियाको अगाडि अहिले मिडियाको अगाडि निर्देशक मिडियाको अगाडि।
दिनुहुन्छ उहाँले, प्रवचन होइन, उहाँले प्रवचन दिनुहुन्छ।
के सकेँ यार मैले तपाईँ के कुरा
होइन, यस्तो कन्डिसन आउँथ्यो, यो कन्डिसन आउँथ्यो।
होइन, ठिक छ, ठिक छ, तपाईँहरू आफ्नो होइन, ठिक छ, गलत छ भने।
नाम भन्नु है।
यता यता अलि यता आउनु, यता आउनु, यता आउनु, एकछिन एकछिन यता आउनु न, यता यता आउनु।
नमस्कार, म नेपाली स्काउट शुद्धिकरण अभियानको संयोजक हुँ। अहिले नेपाली स्काउटमा भएको विकृति विसङ्गति र भ्रष्टाचारको
नाम के हो तपाईँको? ए सर, तपाईँको नामदेखि भनिदिनु सबै। नाम के हो तपाईँको, के हो?
नमस्कार, म नेपाली स्काउट शुद्धिकरण अभियानको संयोजक देवदूत अधिकारी हुँ र राष्ट्रिय सहायक प्रशिक्षक, पूर्व तदर्थ समितिको सदस्य र पूर्व सिन्धुपाल्चोक जिल्लाको जिल्ला आयुक्त।
के भएको रहेछ यहाँ आज?
यहाँ आज के भयो भनेदेखि, आज भएको घटना के भनेदेखि निर्देशक पदको लागि चाहिँ भ्याकेन्सी आह्वान गरेको थियो र जुन निर्देशक पदमा चाहिँ अहिले बालुवाला निर्देशक हुँदा हुँदै भ्याकेन्सी आह्वान गरेर आज चाहिँ यहाँ चाहिँ इन्टरभ्यूको लागि बोलाइरहेछ। यो हामीले मान्यता हुँदैन भनेर भनिरहेछ।
हेलो हेलो,
र अर्को के त भन्दा निर्वाचित भएको प्रमुख आयुक्तलाई चाहिँ नि योभन्दा अगाडिको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चाहिँ नि निलम्बन गरेर तेजुलाल चौधरीको नाइटिङ्गल स्कुलमा स्काउट पढाउने शिक्षक देवराज घिमिरेलाई चाहिँ नि टीका लगाएर चाहिँ यहाँको आयुक्त बनाएको छ र अहिले चाहिँ विवादित भएर चाहिँ सर्वोच्च अदालतमा
हजुर हजुर हजुर, मैले अन गरेको छु हो, यहाँ रेडी भनिरहेछ। अब मैले चाहिँ अफ गरेर अन गर्छु है।
बोलाउनु बोलाउनु, प्रहरीको बटालियनहरू पनि बोलाउनुहोस्, एकजना कम्तीमा 10 जना बोलाउनुहोस्, किनभने फोनै देखिरहेको छ नि त।
चाहिँ उपचार दिन्छ मुद्दा चाहिँ नि। र अहिले आएर चाहिँ हामीले यहाँ के उठाइरहेछौँ भने विकृति विसङ्गति र भ्रष्टाचार व्यापक छ।
हामी धेरै छौँ नि यहाँ,
निज निर्देशकले राजीनामा दिइसकेपछि पनि हाम्रो छानबिन कमिटी 13 दिनसम्म रिले अनसन र 8 दिनसम्म आमरण अनसन बसेको छानबिन कमिटीको प्रतिवेदन चाहिँ नि सार्वजनिक गर र त्यो प्रतिवेदनको आधारमा चाहिँ नि कडाभन्दा कडा चाहिँ नि कारबाही होस् भन्ने चाहिँ हाम्रो माग हो।
रोक्नुहोस् यसलाई टक्कै। हाम्रो मन्दिर हो यो, हाम्रो मन्दिरमा हामी केही गर्दैनौँ, केही बिगार्दैनौँ हाम्रो मन्दिरमा।
नेपाली स्काउटको शुद्धिकरणको चाहिँ माग हो।